सजगता साधनाबाट सत्य प्रकट गराएर स्वकेन्द्र महसुस गर वर्तमानमा अडिएर। अति सुन्दर सूत्र छ, अति उत्तम, सर्वाधिक महत्त्वपूर्ण सूत्र। अब यहाँहरूलाई मैले सर्वाधिक महत्त्वपूर्ण भन्दा कहिले कहिले मनमा लाग्ला, हरेक दिन हरेक सूत्रमा जहिले पनि सूत्रमा चर्चा गर्यो, सर्वाधिक महत्त्वपूर्ण जे बोल्यो त्यो महत्त्वपूर्ण। पहिलो कुरा त म यसको जवाफ दिउँ। हेर्नुहोस्, हामी जतिखेर जे काम गर्छौँ नि त्योभन्दा महत्त्वपूर्ण अर्को हुनै सक्दैन। म अहिले जे गरिरहेको छु मेरो लागि सर्वाधिक महत्त्वपूर्ण यो हो। आज म जुन सूत्रमा चर्चा गर्दैछु मेरो लागि योभन्दा महत्त्वपूर्ण अर्को सूत्र हुनै सक्दैन र हुनु हुँदैन। भयो भने यसमा प्राण आउँदैन, अन्याय हुन्छ। कम महत्त्वपूर्ण कुरामा किन काम गर्ने नि? यदि त्यति महत्त्वपूर्ण छैन भने किन काम गर्ने? महत्त्वपूर्ण छ त्यसकारण त गरे हो, सर्वाधिक महत्त्वपूर्ण छ त्यसकारण गरेको हो। हामी जे पनि काम गर्दछौँ वर्तमानमा यो क्षणमा, त्यसलाई सर्वाधिक महत्त्वपूर्ण ठान्नुपर्छ। होइन भने त्यो कर्मबाट जस्तो परिणाम आउनुपर्ने हो अथवा त्यो कर्म जस्तो हुनुपर्ने हो त्यस्तो हुँदैन, कहीँ न कहीँ कमजोरी रहन्छ। पुरा शक्ति लगाउनु छ, यही नै सर्वस्व हो भनेर गर्नु छ, योभन्दा महत्त्वपूर्ण केही छैन। अहिले म जे गरिरहेको छु त्यो गर्नुभन्दा ठुलो काम यो जगतमा अर्को छैन, यो ब्रह्माण्डमा अर्को काम छैन। यो भाव हाम्रो हृदयमा हुनुपर्छ। त्यस कारणले आज हामी सर्वाधिक महत्त्वपूर्ण सूत्रमा चर्चा गर्दैछौँ, सजगता साधनाबाट। सजगताको साधना पहिलो सूत्र, सूत्रभित्रको सूत्र बुझाउँला। सजगता साधना, यो सजगता साधना भने के हो? सजगता साधनाबाट आजको सूत्र सुरुवात हुन्छ र सजगताको साधना गर्न सकिएन भने आजको सूत्र काम लाग्दैन। अब साधनाको अर्थ हुन्छ अभ्यास। सजगताको अभ्यासलाई सजगता साधना भनियो। सजगताको अभ्यास कसरी हुन सक्छ? आज हामी पुरा पुरा सजग हुने तरिकामा प्रवेश गर्छौँ। हामी सामान्यतया सपनामै बाँचिरहेका हुन्छौँ, हामी बेहोसीमा बाँचेका छौँ, होस छैन, हामी बिउझँदैनौँ, हामी सपनामा छौँ, निन्द्रा चलिरहेको छ। निन्द्राको अर्थ के हो भने अहिले यतिखेर जे भएको छ त्यसलाई थाहा पाउनु पर्थ्यो, तर हाम्रो मनले विभिन्न विचारहरू गरेर हाम्रा कल्पना, हाम्रा सम्झना त्यही मात्रै हामी थाहा पाइरहेका हुन्छौँ। यानि कि सम्झना र कल्पना, मनमा चल्ने विचारहरू भनेको निदाएको बेलामा देखेको सपना जस्तै हो। निदाएको बेलामा पनि सपना चलिरहन्छ, बिउजो भएर पनि सपना चलिरहन्छ। मन उथल पुथल छ, कहिले के सम्झिन्छ, कहिले के सम्झन्छ, चाहिने नचाहिने कुरा मनमा चलिरहेको छ। मैले तपाईँ अगाडि आउनुभयो, मैले तपाईँलाई भेटेँ भने पनि म तपाईँलाई हेर्दिनँ, तपाईँको कुरा सुन्दिनँ, मेरो मनमै चलिरहेको हुन्छ, मेरो मनका कुरा मात्रै मलाई थाहा हुन्छ, तपाईँले के भन्नुभयो थाहा हुँदैन। अनुहार हेर्न पाएको छैन, मेरो विचार मनमा चलिहाल्छ, ए यसको अनुहार राम्रो छैन, यो मान्छे ठिक छैन, अथवा यो मान्छे अति राम्रो छ, के के हो राम्रा नराम्रा विचारहरू मानिस देख्न पाएको छैन, हाम्रो मनमा चल्न थाल्छ। र राम्रो विचार चल्दै त ठिकै थियो, चल्छ नराम्रो सपना पनि हामी नराम्रो देख्छौँ। एउटा व्यक्ति आयो, उसको विषयमा नराम्रो नराम्रो कुराहरू मनमा चल्न थाल्छ, मुखले एउटा भनेको छ, मनमा कुरा अर्कै हुन्छ। मैले सुनेको थिएँ, मैले पहिला पनि यो भनेको छु, दोहोऱ्याउँ एकपटक। एकजना महिला हुनुहुन्थ्यो आफ्नो सानो बच्चासँग घरमा। त्यही बेलामा पाहुनाहरू आए। पाहुना आइसकेपछि उहाँले पाहुनालाई स्वागत सत्कार गर्नुभयो, लगेर बैठकमा राख्नुभयो। अनि के खानुहुन्छ, चिसो तातो म बनाएर लिएर आउँछु, तपाईँहरू आउनुभयो, अत्यन्तै मन प्रसन्न भएको छ, मलाई साह्रै खुसी लागेको छ तपाईँहरूको दर्शन पाउँदाखेरि। आउनुभयो, दर्शन दिनुभयो।
अत्यन्त प्रसन्न छु, अब भन्नुहोस् के खानुहुन्छ? अनि चिया बनाउन होला, केही गरेर उहाँहरूको स्वागतको लागि उहाँ केही खानेकुरा लिन भान्सामा जानुभयो। सानो बच्चा थियो, बच्चा पाहुनाहरूसँगै खेल्न थाल्यो, त्यो कुराकानी गर्न थाल्यो। हुँदाहुँदै बच्चाले भन्यो, तपाईँहरू के हाम्रो घरमा मर्न आउनुभयो? अनि पाहुनाहरू अचम्म लाग्यो। पाहुनाहरूले भने, किन र बाबु, किन मर्न आउने हामी, किन तिमीले त्यसो भनेको? अनि बच्चाले भन्यो, होइन, अघि तपाईँहरू आउने बेलामा बाहिरभित्र छिर्दै हुनुहुन्थ्यो गेटबाट, त्यो बेलामा आमा भन्दै हुनुहुन्थ्यो, मेरो आमाले फेरि मर्न आए भनेर भन्नुहुन्थ्यो, त्यही भएर। मनमा एउटा कुरा हुन्छ, हामी बोल्छौँ अर्कै कुरा, मनमा सपना चलिरहेको छ। यो सपनाबाट बिउझिनुलाई जागृति अथवा सजगता भनिन्छ। सजगता बाहिरी विषयप्रति मात्रै होइन, सबैभन्दा ठुलो सजगता आफ्नो मनप्रति, मेरा मनमा कस्ता विचारहरू चले त्यसप्रति सजग हुनु सर्वाधिक महत्त्वपूर्ण हो। यही हो ध्यानको विधि, सजगताको विधि। र यसको लागि अभ्यास गर्नुपर्छ, बिना अभ्यास केही पनि हुँदैन। सजगताको साधनै गर्नुपर्छ। साधना कसरी गर्ने? हामीलाई के लाग्छ भने मेरो अगाडि जो व्यक्ति छ यसले मैले सोचिरहेको कुरा थाहा पाउँदैन, हामी ढुक्क छौँ, सुरक्षित छौँ। यो सुरक्षा हुँदैन थियो भने के हुन्थ्यो? यो सुरक्षित हुनु नै सबैभन्दा ठुलो समस्या रहेछ। असुरक्षामा मात्रै व्यक्तिको प्रतिभा खुल्दो रहेछ। यो सुरक्षा त बन्धन हुँदो रहेछ, यसले त प्रतिभालाई खुम्च्याउँदो रहेछ। आज हामी जति समस्यामा छौँ यही सुरक्षाको कारणले समस्यामा छौँ। बुझ्नु के पर्छ भने मैले जे सोचिरहेको छु त्यो अर्को मान्छेले थाहा पाइरहेको छ। यदि मेरा सोचहरू, मेरा विचारहरू अर्को मान्छेले देखिरहेको छ, उसले जानिरहेको छ, मेरो मनमा कस्तो चलिरहेको छ थाहा पाइरहेको छ भन्ने भयो भने मेरो मनमा नराम्रो कुरा आउला। किनभने हामी आफ्नो नराम्रो जहिले पनि लुकाउँछौँ, देखाउँदैनौँ मान्छेलाई। अनुहारमा अलिकति दाग लाग्यो भने त त्यसलाई छोपेर देखाउँछौँ हामी। लुगामा अलिकति दाग लाग्यो भने लुगा देखाउँदैनौँ, हामी छोप्छौँ। नराम्रो कुरा हामी कहाँ देखाउँछौँ र बन्द गरिहाल्छौँ नि। तर यदि मसँग नराम्रो छ तर कसैले देख्दैन भने जति नराम्रो भए पनि हुन्छ। अब हामी सफा गर्दैनौँ, किनभने सफा हामी देखाउनलाई गर्दा रहेछौँ, यो हाम्रो स्वभाव हो। त्यसकारण एउटा भाव मनमा बन्नुपर्छ, मैले जे सोचिरहेको छु अर्कोले थाहा पाइरहेको छ। मैले सुनेको एकजना बुद्ध पुरुष, अत्यन्तै गहिरो गुरु ज्ञानी, आफ्ना शिष्यहरूलाई ध्यान सिकाइरहनु भएको थियो, योग सिकाइरहनु भएको थियो। र एकपटक यसै सिकाउने क्रममा उहाँले एकजना शिष्यलाई भन्नुभयो, बाबु तिमी आज तिम्रो लागि यहाँ खाना बन्दैन आश्रममा, तिम्रो लागि खाना फलाना ठाउँमा बनाएको छ, त्यहाँ एउटा युवतीको घर छ, त्यहाँ जानुहोस्, त्यहाँ खाना तपाईँको लागि तयार छ। अनि ती व्यक्ति विचार गर्दै गए, ठिक छ, भोक लागेको थियो, अब कस्तो खाना दिने हो सोच्दै सोच्दै बाटोमा गए। अनि उहाँ पुगिसकेपछि एकजना युवतीले उहाँलाई स्वागत गर्नुभयो। उहाँको घरमा पुगेपछि अनि उहाँले भन्नुभयो, ठिकै छ, तपाईँ बस्दै गर्नुहोस्, आराम गर्नुहोस्, म खाना बनाउँछु, खाना तयार गर्छु। खाना तयार गर्न जानुभयो, तर ती व्यक्तिको, ती साधकको मनमा प्रश्न उठ्यो, अब आउन त आइयो, यहाँ खाना खानु भनेको थियो, कस्तो खाना बनाउने हो, मिठो हुन्छ कि हुँदैन, मलाई त यो यो तरकारीहरू यस्तो यस्तो सब्जीहरू भयो भने खुब मन पर्थ्यो, यस्तो प्रकृतिको खाना मन पर्थ्यो, अब मलाई मनपर्ने ल्याऊ भन्न पनि मिल्दैन, अब बनायो कस्तो? उहाँको मनमा त्यो विचारहरू चल्न थाल्छ। तर आश्चर्यको कुरा, जब खाना आउँछ उहाँ छक्क पर्नुहुन्छ, जस्तो जस्तो आफूले भइदिए हुन्थ्यो भनेको थियो, यस्तो यस्तो खाना चाहिँ मलाई मनपर्छ भनेर मनमा सोचेको थियो, त्यस्तै त्यस्तै खाना आइपुग्छ, त्यही त्यही खाना तयार भएर आइपुग्छ। उहाँलाई अचम्म लाग्छ। अनि उहाँले सोच्नुहुन्छ खाना खाइसकेपछि, ओहो अब खाना त खाइयो, तर कस्तो खाना खाएपछि शरीर पनि अलि शिथिल जस्तो भयो, निन्द्रा लागे जस्तो भयो। एकैछिन आराम गर्न पाए हुन्थ्यो, तर अब खाना खाएपछि यहाँ बस्ने कुरा भएन। खाना खान आएको, खाएपछि जानु पर्यो अब। तर आराम गर्न मन थियो। त्यति के सोचेको थियो, युवती आएर भन्नुहुन्छ, तपाईँको लागि यहाँनिर आराम गर्ने ठाउँ छ, यहाँ आराम गर्नुहोस्। उनी छक्क पर्छन्, ए बाबा, मलाई खाना यस्तो चाहिएको थियो त्यस्तै पाइयो, अनि आराम गर्ने ठाउँ चाहिएको थियो त्यस्तै आराम गर्ने ठाउँको पनि तयार भयो, के हो यो? अनि त्यसपछि उनले मनमा भन्छन्, के गर्नु, यहाँ त आराम पनि गर्न पाइयो, खाना पनि पाइयो, सबै कुरा राम्रो, अब भोलि कस्तो ठाउँमा हुने हो, गुरुले कुन ठाउँमा पठाउने हो, फेरि यस्तै राम्रो खाना पाइन्छ कि पाइँदैन, यसै गरी आराम गर्न पाइन्छ कि पाइँदैन। उनको मनमा फेरि भोलिको लागि गुनासो अथवा के गर्ने भन्ने एउटा प्रश्न जन्मिन थाल्छ। भोलि पनि यो सुविधा पाइन्छ कि पाइन्न भन्ने मनमा त्यो प्रश्न आएको थियो। ती युवती आउँछन् र युवतीले भन्छन्, तपाईँ भोलिको किन सोच्नुहुन्छ, आजको सोच्नुहोस् न। आज तपाईँले पाउनुभयो भइहाल्यो नि, आज राम्रो भयो भने भोलि पनि अवश्य राम्रो हुन्छ, भोलि पनि तपाईँले चाहेको इच्छाएको खानेकुराहरू पाउनुहुन्छ, आराम पनि गर्न पाउनुहुन्छ। तपाईँ निश्चिन्त रहनुहोस्, तपाईँ पटक्कै चिन्ता नगर्नुहोस्। त्यसपछि त उनको सातो जान्छ। उनले भन्छन्, कस्तो अचम्म, अघि न त मैले जे सोचेको थिएँ त्यही खानेकुरा आयो, जस्तो मलाई आराम गर्न सोचेको थिएँ आराम गर्ने व्यवस्था भयो, यो त एउटा संयोग हुन सक्थ्यो, तर उहाँले सिधै मैले सोचेको कुरा पनि यस्तो भोलिको लागि सोचिरहेको थिएँ त्यही कुरा भन्नुभयो, जवाफ दिनुभयो। भनेपछि युवतीलाई मैले जे सोचिरहेको छु मनमा यो सबै कुरा थाहा हुँदो रहेछ, उनले थाहा पाए। त्यति थाहा पाएपछि उनलाई शरीरमा खलखल पसिना आयो, सातो गयो उनको, बाबा मेरो मनको कुरा सबैले चिन्दो रहेछ, थाहा पाउँदो रहेछ, यो युवतीलाई सब थाहा हुँदो रहेछ भनेपछि त्यसपछिबाट उनी तिनीसँग बिदा पनि नभइकन भागे। उनी दौडेर गुरु कहाँ आएर भने, गुरु कस्तो ठाउँमा पठाउनु भयो, जम्मै मेरो मनको कुरा थाहा पायो उसले, अब आइन्दा अन्त पठाउनुहोस्, तर त्यहाँ चाहिँ खाना खान मलाई नपठाउनुहोस्, म त्यहाँ जान्न, म त एकदमै आत्तिएर आएँ। अनि गुरुले भन्नुभयो, किन आत्तियौ त, के भयो र भनेको, अब हेर्नु न त्यो युवतीलाई देखेपछि उसले सबै कुरा मलाई मेरो मनको कुरा थाहा पाएर खाना पनि मलाई त्यस्तै दियो, आराम गर्ने ठाउँ पनि दियो, भोलि के हुन्छ होला भनेको भोलिको चिन्ता नगर्नुहोस् भनेर भन्यो, सबै मेरो मनको कुरा थाहा पाउँदो रहेछ। अब हेर्नु न, म तिनी अगाडि आउँदाखेरि अब युवती मान्छे आएको, अब मनमा के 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 तिनको विषयमा नराम्रो कुरा पनि आयो मनमा, अनि जम्मै तिनले थाहा पायो, कसरी मुख देखाउनु, कति नराम्रो विषय उनको विषयमा सोचेँ मैले, कति अश्लील कुराहरू पनि आयो होलान् मेरो मनमा, त्यस्तो पनि आएको थियो। अब जम्मै कुरा उनले थाहा पाइन् भनेपछि त्यहाँ कुन मुख लिएर जाउँ म त त्यहाँ जान सक्दिनँ गुरु, म जान्न। गुरुले भन्नुभयो, बाबु तिमी त्यहीँ जाऊ, साधना यही हो, तिमी अन्त कहीँ जान पाउँदैनौ, भोलि पनि खाना खान त्यहीँ जाऊ, तिमीलाई म त्यहीँ पठाउँछु। र एउटा कुरा त बुझ्यौ नि, तिम्रो मनको कुरा सबैले उसले थाहा पाउँछ। अब तिमीले के सोच्ने तिमी आफू तयार गरेर जाऊ। अब नगई भएन, अप्ठ्यारो। बुद्ध पुरुषले भनेको, गुरुले भनेको नाइ भन्ने कुरा भएन। साधना गर्न आएको उनी फेरि गए। जाँदाखेरि बाटैबाट यति सतर्क भए, बाबा उसले त सबै मेरो कुरा पढ्छ मेरो मनको, अब मेरो मनमा नराम्रो कुरा आउनु हुँदैन। यति जागृत भए उनी, यति सजग भए र उनी गए, पुरा समय बसे, खाना पनि खाए, आराम पनि गरे, फर्के, तर एउटा पनि कुरा नराम्रो मनमा आएन। किनभने उनलाई थाहा थियो अलिकति पनि नराम्रो कुरा आयो भने युवतीले थाहा पाउँछिन्। अब नराम्रो सोच्नुभयो। हामी जब सङ्कट पर्छ अनि मात्रै गर्छौँ, हाम्रो बानी नै त्यस्तै छ, नत्र भने सजिलोमा हाम्रो मनलाई चाहिने नचाहिने सोच्ने सुविधा हुन्छ। साधना यही हो। तपाईँ हामी पनि के गर्न सक्छौँ भने कुनै पनि व्यक्ति अगाडि आयो, यो भाव राखौँ कि मेरा मनका विचारहरू त्यसले पढिराखेको छ। वास्तवमा पढ्छ पनि, मानिसले अनुहार पढ्छन्, अनुहारको भाव हेरेर यसको मनमा के छ थाहा हुन्छ। हामी धेरैजना मानिस भेट्छौँ, धेरैजना मानिसको अनुहार पढ्न सकिन्छ, अलिकति त्यहाँ पनि सजग भए पुग्छ।
कसैले पनि मलाई पढिरहेको हुन्छ, मेरो मनमा चल्ने विचारलाई यसले पढिरहेको छ, यसले थाहा पायो भन्ने बित्तिकै मैले नराम्रो कुरा ल्याउनु भयो मनमा। हो, यही हो सजगताको साधना। सजगताको पहिला कुरा याद गर्ने, यही हो साधना। हरेक दिन हरेक व्यक्तिसँग जोसँग भेटे पनि म जहाँ छु विचार गरौँ, भेटे पनि नभेटे पनि म यहाँ छु, मेरो पछाडि पनि त कोही मान्छे हुनसक्छ, उसले मेरो पढिराखेको होला, मैले कति मान्छे देखाएको छु, नदेखा मान्छे पनि हुन सक्छन्, उनीहरूले पनि मेरो विचार पढ्या होलान्। त्यसकारण मेरो मनमा नराम्रो विचार आउनु हुँदैन। यो सजग हुने बित्तिकै विचार टक्क रोकिन्छ। सजगताले विचारलाई रोकिदिन्छ। बिउझनु यही हो जागरण, जागृत हुने, बिउझने, यही हो साधना। त्यसकारण पहिलो काम यहाँ के हो? सजगताको साधनाबाट, सजगता साधनाबाट सत्य प्रकट गराएर यहाँनेरि अब सत्य प्रकट हुन्छ। हामी असत्यमा बाँचेका छौँ, खालि कल्पना र सम्झना। कल्पना पनि असत्य हो, अहिले छैन, सम्झना पनि असत्य हो। मनमा कुरा खेल्नु भनेकै असत्य। हाम्रा मनमा कुरा खेल्नको लागि सम्झना कल्पना चाहिन्छ, दुइटै कुरा खेल्नुको आधार नै असत्य छन्। त्यसकारणले हामीलाई सत्यको ज्ञानै छैन। सत्य भने त वर्तमान हो, यतिखेर जे भइरहेको छ त्यो सत्य हो। हुँदै नभएको कुरा मनमा लिएर आएर खेलाएर बस्नु र अहिले यतिखेर जे भइरहेको छ त्यसबाट वञ्चित हुनु, यो असत्य हो। अब सत्य कसरी प्रकट भयो? सजगता साधनाबाट। जब सजगताको साधना, मनप्रति सजगता, अरूप्रति होइन, अरू विषयप्रति होइन, मनप्रति सजग हुन सक्यो, प्रत्येक विषयप्रति व्यक्ति सजग हुन सक्छ। त्यसकारण पहिला आफ्नो साधना, मनको साधना, मनप्रति सजगता, यसबाट सत्य प्रकट हुन्छ, जे हो त्यही प्रकट हुन्छ। अब यहाँ कुनै प्रकारको भ्रम रहँदैन, सारा भ्रम खण्डित हुन्छन्, भ्रम हटेर जान्छ। यो सत्य प्रकट गराउनुहोस्। त्यसपछिबाट अर्को सूत्र छ, स्वकेन्द्र महसुस गर। पहिला सुरु सजगताको साधना गर, सत्यलाई अनुभूत गर, त्यसपछि स्वकेन्द्र। अब यो स्वकेन्द्र भनेको के हो? स्व भनेको आफू, केन्द्र भनेको मध्य, सेन्टर। आफ्नो मध्यमा आफ्नो केन्द्रको महसुस गर्नु। यहाँ केन्द्रलाई सोच्नु होइन, विचार गर्नु होइन, महसुस गर्नु। मेरो केन्द्र कहाँ छ, म भोगौँ, अनुभूति गरौँ, आफ्नो केन्द्रको अनुभूति। अहिले हामीले म भन्दाखेरि म कहाँ छु भनेर आफूले विचार गर्दा कि त टाउकोलाई म भनेको हुन्छु, वास्तवमा म भन्ने बित्तिकै मेरो माथि नै ध्यान गएको हुन्छ, टाउकोतिरै ध्यान गएको हुन्छ, म टाउको होइन। सामान्यतया हामी के भन्छौँ भने नि, अनायासै हामी आफू आफ्नो केन्द्रमा आएका हुन्छौँ। कहिलेकाहीँ कुरा गर्दा ए मलाई चिनाएको छस्, म को हुँ थाहा छ, ए म हामी सिधै हृदयमा हात राख्छौँ, म भन्दा हृदयमा हात राख्छौँ। यो केन्द्र हो। सो केन्द्र भनेको सिधै हृदय, तल आधा माथि आधा, यो बीच भाग, तल तीन चक्र माथि तीन चक्र, यो मध्य चक्र। यो सो केन्द्र हो, एक यो केन्द्र हो, यो आफ्नो हुनुको केन्द्र हो। आफ्नो मध्यलाई अनुभूति गर्ने, आफ्नो हृदयलाई अनुभूति गर्ने, आफ्नो प्रेम भाव भक्ति भावलाई अनुभूति गर्ने, हर एक विषयप्रतिको, हर एक वस्तुप्रतिको सम्मान भावलाई अनुभूति गर्ने, हर एकलाई सम्मान। यो स्वकेन्द्रको अनुभूति हो। यो स्वकेन्द्रलाई महसुस गर, आफ्नो सेन्टर, आफ्नो केन्द्र, स्वकेन्द्रलाई महसुस गर। कतिखेर गर? पहिला सजगता साधना गर, सत्यलाई प्रकट गर्यो, यतिखेर वास्तविकता के हो त्यसलाई अनुभूत गर, अनि मात्रै आफ्नो स्वकेन्द्रमा आऊ। स्वकेन्द्रलाई महसुस गर। कहाँ कहाँ बसेर गर? वर्तमानमा अडिएर। स्वकेन्द्रलाई अनुभव गर्दाखेरि पनि हाम्रो विचार चल्न थाल्छ। कहिले कहाँ कहिले कहाँ मन जान सक्छ। ओहो, मेरो हृदयमा केन्द्र त यो हो, तर केन्द्र यो भएपछि तल पनि त छ नि, टुप्पो पनि होला नि, माथि पनि पुच्छर टुप्पो त्यस्तो हुन सक्ला नि। हाम्रो मन न हो, कता कता भागिहाल्छ। त्यसको लागि के गर्ने? स्वकेन्द्रमा स्थिर बनाउनको लागि के गर्नुपर्छ? वर्तमानमा अडिनुपर्छ। वर्तमानमा अडिएर मात्रै हामी स्वकेन्द्रलाई महसुस गर्न सक्छौँ। वर्तमान यतिखेर अहिले के भइरहेको छ, यतिखेरको भोगाई, यतिखेर जस्तो ध्वनिहरू आवाजहरू आएका छन् मलाई थाहा छ, यतिखेर जस्तो स्पर्शको अनुभव भइरहेको छ मलाई थाहा छ, यतिखेर यो क्षणमा कस्तो गन्ध आइरहेको छ मलाई थाहा छ, वर्तमानमा के स्वाद आएको छ मलाई थाहा छ, वर्तमानमा मैले के देखिरहेको छु यतिखेर मलाई थाहा छ। मेरा पाँचैवटा इन्द्रियहरू सजग, ज्ञानेन्द्रियहरू पुरा सजग वर्तमानमा भएको कुरा थाहा पाए। यो हो वर्तमानमा अडियो व्यक्ति। वर्तमानमा अडिएर मात्रै हामी आफ्नो स्वकेन्द्रलाई महसुस गर्न सक्छौँ। र जुन व्यक्तिले स्वकेन्द्रलाई, आफ्नो अनाहतलाई, आफ्नो हृदयलाई अनुभूतिमा लिएर आयो, हृदयलाई महसुस गर्न थाल्यो, योभन्दा पवित्र, योभन्दा ठुलो ध्यान अर्को के होला? भनिन्छ नि, प्रेम नै ईश्वर हो, लभ is God. प्रेम नै हो परमात्मा। ईश्वर भनेकै प्रेम हो। आज कुनै पनि भगवानको कहीँ केही देवी देवता भन्नुहोस्, भगवान भन्नुहोस्, ईश्वर भन्नुहोस्, परमात्मा जे सुकै नाम दिनुहोस्, त्यसको सार भनेको प्रेम हो। जहाँ प्रेम छ, जहाँ हृदय छ, त्यहाँ भगवान छ। जहाँ प्रेम छैन त्यहाँ कहाँ भगवान खोज्नुहुन्छ? आजसम्म प्रेम नभएका व्यक्तिले कहीँ भगवान भेट्टाएर कसैले भेट्टाएको थाहा छ र? कसैले भेटाएर कसैलाई दिन सकेनन्, देखाउन सकेनन् भगवान, किनभने त्यो अनुभूति हो। अनुभूति बाँड्न सकिँदैन। अनुभूति त जे भयो भयो, बस मैले थाहा पाएँ पाएँ। त्यसकारण त्यो केन्द्रमा, आफ्नो स्वकेन्द्रमा प्रवेश गर्नु, स्वकेन्द्रको लाई महसुस गर्नु, यो अन्तिम हो, साधनाको अत्यन्तै गहिरो तह हो। र त्यहाँसम्म पुग्नको लागि वर्तमानमा अडिनुपर्छ। वर्तमानमा नअडिकन त्यहाँ जान सकिन्न। त्यसकारण फेरि मैले सूत्रलाई दोहोऱ्याएँ। यो सूत्र अत्यन्तै महत्त्वपूर्ण, सर्वाधिक महत्त्वपूर्ण सूत्र। सजगता साधनाबाट सबभन्दा पहिलो काम सजगता साधना, होसमा रहने। मेरो विचार अरूले पढिरहेका छ, सजग। सजगता साधनाबाट सत्य प्रकट गराएर यतिखेर वर्तमानमा जे भइरहेको छ त्यो सत्य प्रकट हुनुपर्छ। यानि कि मन विचारको असत्य होइन, कल्पना र सम्झनाको असत्य होइन। सत्य प्रकट गराएर स्वकेन्द्र महसुस गर, आफ्नो केन्द्रलाई महसुस गर, स्वकेन्द्र महसुस गर, वर्तमानमा अडिएर, वर्तमानमा अडिएर मात्रै स्वकेन्द्रको महसुस गर। कति प्यारो सूत्र, कति राम्रो ध्यान विधि। यति मात्रै जान्यौँ हामीले, यही एउटा सूत्र जीवन परिवर्तनको लागि काफी छ। यहाँ त हप्तै पछि नयाँ नयाँ सूत्र आइरहेको छ, किनभने सबैको लागि सबै सूत्र नहुन सक्छन्। को कुनबाट जान्छ, को कुनबाट जान्छ, उसको आफ्नो प्रकृति छ, आफ्नो स्वभाव छ। स्वभाव अनुसारै छनौट गर्ने अवसर प्राप्त होस् भनेर विभिन्न सूत्रहरूमा चर्चा गरेको हो। होइन भने एउटै काफी छ। एउटा आजको सूत्र नै पुरै परिवर्तनको लागि, जीवन पुरै रूपान्तरणको लागि, आफूभित्रको परमानन्दमा स्थिर रहनको लागि, आफ्नो जीवनलाई स्वर्गमय वैकुण्ठमय बनाउनको लागि यही सूत्र पर्याप्त छ, अरू आवश्यकै छैन। यो सूत्रको अभ्यास गरौँ, यसलाई बुझौँ, मनन गरौँ, अभ्यास गरौँ। बस चौतर्फी समृद्धि, चाहे आनन्दको विषयमा होस्, चाहे भौतिक होस् या अभौतिक, सबैतिरको समृद्धिको हामी अनुभूति गर्न सक्छौँ।